हेलो नमस्ते साथीहरू। यो चाहिँ मेरो मौरीको घर, तर हिजो अस्तिदेखि चाहिँ नि के भएर त्यति निस्केको छैन। ए हेर्नु, यो चाहिँ नि हे हिजो अस्तिदेखि त्यति निस्केको छैन। सायद मेरो विचारमा यो केही चाहिँ गएको छ कि केही भएको छ, यहाँ हेर्दैछु, निरीक्षण गर्दैछु। म चाहिँ अलिकति व्यस्तताको कारणले बाहिर बाहिर थिएँ, अनि मौरीहरू चाहिँ नि त्यति हेर्न नभ्याउने। आज चाहिँ हेर्दैछु। यो बर्खाको याममा चाहिँ धेरै मौरीलाई केयर गर्नुपर्छ अरू बेलाभन्दा पनि। मेरो विचारमा मौरी चाहिँ मौरी छैन रहेछ, मौरी गइसकेछ है। के कारणले गयो हेर्दैछु। ल हेर्नु, मौरी जानुको कारण चाहिँ साथीहरू, ल आमा यस्तो भएछ। ल हेर्नु, पुरै यस्तो यो आमा मैन पुतलीले चाहिँ यस्तो गरिदिएछ कि आमा। ल हेर्नु त, यो मैन पुतलीले आमा उसको लार्भा कति कति ठुलो आमा छ्या। यो चाहिँ पुरो मार्नै पर्छ है, कस्तो डरलाग्दो छ। यसलाई पुरै नष्ट गरिदिनुपर्छ, यसको यसरी नष्ट गरिदिनु। ल एउटालाई मारिदिएँ, यो मार्न पनि त्यति गाह्रै छ, यहाँ पछाडि भागिहाल्छ। ल दुईटालाई मारिदिएँ बल्ल बल्ल। यो हेर्नु त कति यस्तो त कति कति, यसले नमारे चाहिँ यो फेरि पुतली भएर यसलाई नोक्सान गर्छ। यो मार्नै पर्छ, मार्ने चाहिँ नि कति कति आमा छ्या। यसलाई चाहिँ पोल्नै पर्ने रहेछ, कति धेरै कति धेरै। अब यसलाई मारेर साध्य छैन नि। यो हेर्नु त निस्किरहेको छ, यसलाई त कहाँ मारेर साध्य हुन्छ। भित्र हेर्नु त फेरि कत्रो कत्रो लामो चेट। यस्तो भएपछि चाहिँ साथीहरू यो यसैले चाहिँ मौरीलाई धपाउँछ है। तपाईँहरूको पनि ख्याल गर्नु होला। हेर्नु त कति धेरै मैन पुतली, यो मारेन भने यहाँबाट चाहिँ अरूलाई फेरि सर्छ र यहाँबाट अरूलाई पनि नोक्सान क्षति पुर्याउन जान्छ। यिनीहरू चाहिँ नि यहाँ चाहिँ सिद्ध्याउनै पर्छ यिनीहरूलाई चाहिँ। यो अन्डा कति होला कति होला भित्र, यस्तो भयो। यो भित्र पनि माउ पनि होला। हेर्नु त, छे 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 कति धेरै छे यस्तो छ है साथीहरू। यो बर्खामा चाहिँ अलिकति केयरलेस गऱ्यो भने चाहिँ नि यसरी हेर्नु त मैन पुतली कति हो कति। यसले चाहिँ मैन खान्छ है, अनि मौरीलाई चाहिँ नि भगाइदिन्छ। यसकोले चाहिँ यस्तो कारणले चाहिँ नि मैन पुतली लागेको रहेछ, मैले थाहा पाइनँ। ल यो भुइँतिर पनि जाँदैछ। आप्पु हेर हेर छ्या कति धेरै, कति साह्रो, कति हो कति आमा मैन पुतली त। यो सुरुमा चाहिँ यिनीहरूले अन्डा पार्छ र यो मैन खाइदिन्छ र मौरी भाग्छ है। तपाईँहरूले पनि ख्याल राख्नु होला, बर्खामा चाहिँ नि एउटामा लाग्यो भने पुरै नष्टै गरिदिन्छ। यो मारेर साध्यै हुँदैन, अझै कति छ कति छ यस्तो त अझै चाकामा कति होला। पुरै सकाएछ। यो चाहिँ मैन खाने हो, साध्यै छ मारेर पनि। अब यसलाई के गर्नुपर्छ भने ल हेर्नु त, छ्या यसलाई यस्तोमा राखिदिनुपर्छ। यो बाहिरै राख्छु, यो आधी चाहिँ नि लस्टै खाइदिएछ। अनि यसलाई चाहिँ टच नहुने तरिकाले राखेर उनीहरूलाई अप्ठ्यारो होस् कि बस्नलाई, अब मारेर साध्य छैन है साथीहरू। तपाईँहरूले पनि वर्षाको समयमा चाहिँ नि धेरै ख्याल गर्नु होला। मैन पुतली चाहिँ मौरीलाई यसरी मौरीलाई भगाइदिन्छ। मेरो एउटा मौरी भगायो है, त्यस्तो हुन्छ है साथीहरू। तपाईँहरू पनि यो बर्खामा चाहिँ धेरै केयर गर्नु होला। मौरी एक घर दुई घर, मेरो त 18-19 घर छ है, त्यही भएर मलाई खासै एक घरले मलाई त्यति उ गरेन। तर अब हेर्नुपर्छ, भोलिदेखि म कन्टिन्यू हेर्नेछु। अब कति घरलाई मेरो नोक्सानी गराइसक्यो। अब भोलि भरेदेखि चाहिँ नि, भरे भोलिदेखि चाहिँ सबैलाई हेर्नेछु। र आज बल्ल बल्ल हेर्न पाएको। र यो घर चाहिँ नि त्यति मौरी निस्केन के, फाटाफुट्टा निस्किरहेको देखेको थिएँ हिजोसम्म, हिजो अस्तिसम्म चाहिँ नि, तर आजदेखि चाहिँ देखेन। के भने मौरीले उसले लस्टै कमजोर बनाइसकेर मैन पुतलीले चाहिँ भगाएको रहेछ। कुरा बुझ्यो साथीहरू। तपाईँहरूलाई पनि यस्तो दुःखद घडी आउँछ, यो चाहिँ दुःखदै हो किसानहरूलाई चाहिँ नि। अब यो छोपे पनि हुन्छ, नछोपे पनि हुन्छ, तर यसो यो चाहिँ गरिदिन्छु। अब यो भोलि पर्सि फेरि अर्को घर आएपछि सिफ्ट गर्नुपर्छ। तपाईँहरूलाई पनि बर्खाको यो सिजनमा चाहिँ राम्रो ख्याल गर्नु होला मौरीको घरलाई, मेरो जस्तै घाटा हुन्छ है साथीहरू। ल हस् त, आजलाई यति नै। अर्को भिडियोमा म आउने नै छु। तपाईँहरूको माया साथ सपोर्टले, तपाईँहरूको कृपाले बाँचिरहेको छु। अब तपाईँहरूको साथ र हौसलाले म भिडियो बनाइरहेको छु, अझै माया गरिदिनुहोस्। अब लगभग 500 सब्सक्राइब बढाइदिनुहोस्। मेरो 500 लगभग पुग्नु लागेको छ, अझै 500 बढाउनुहोस्। मेरो मोनिटाइजेसन गर्नुपर्ने छ साथीहरू। तपाईँहरूलाई पनि म गरिदिन्छु। साथ सपोर्ट तपाईँहरूको सधैँ रहोस्। धन्यवाद।